Hello, it's me Amrit Bantha, your English teacher. First of all, I would like to welcome on my YouTube channel, Enjoy English with Amrit One. विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईँहरूलाई विशेष गरेर प्रिपोजिसनको प्र्याक्टिस कसरी गर्ने त, इक्जाममा हामीले कसरी सोध्छ, हामीले बेस्ट आन्सर कसरी दिने, सो सम्बन्धमा अध्यापन गर्न गइराखेको छु। Please pay attention from very beginning to end of this lesson. सबैभन्दा पहिलो छ, he added salt instead of sugar. Dot dot mistake by in sorry with in by. हाम्रो करेक्ट आन्सर के हुन्छ भन्दा बाई है। बाई मिस्टेक, संयोगले है, संयोगले भन्ने अर्थमा यो तपाईँको चाहिँ नि हाम्रो यो फ्रेजेस हो है। बाई मिस्टेक भन्नाले गल्तीवश भन्नु पऱ्यो भने हामी बाई मिस्टेक भन्छौँ। That's what यो हाम्रो मिस्टेकसँग हामी के प्रयोग गर्छौँ? By. She is backward dot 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 her studies है, उनको अध्ययनमा भन्ने अर्थमा हामी इन प्रयोग गर्छौँ। She is backward in her studies, उनी आफ्नो अध्ययनमा अलिक पछाडि छिन्। She has an aptitude dot dot mathematics है, कुनै कुनै पनि विषयसँग, विषयको अगाडि हामी सिम्पली के प्रयोग गर्नेछौँ? On mathematics. Let's go dot dot a walk है, हाम्रो यो फ्रेजल भएको गोसँग हाम्रो फर, गो फर है, जानु भन्ने अर्थमा, गो फर जानु है, यसको उद्देश्यसहित जानु भन्ने अर्थमा गो फर परेको हुन्छ। त्यसैले हाम्रो अन फर टु मध्येमा for. Let's go for walk. The cat was playing dot dot the corner of Michael's room है, बिरालो खेलिराखेको थियो माइकलको कोठाको एउटा कर्नरमा, कुनामा। भनेपछि कुनै निश्चित ठाउँ, कुनै निश्चित एरिया, निश्चित ठाउँसँग हामीले एट प्रयोग गर्नुपर्छ है। जस्तो कुनामा भन्नुपर्दा एट the corner, झ्यालमा भन्नुपर्दा एट the window है। त्यसैले हाम्रो यहाँ निश्चित ठाउँ तोकेको कारणले गर्दाखेरि यहाँ चाहिँ हामी के प्रयोग गर्छौँ? At. She got dot dot bus at Koteshwor and got off two stops later. हेर्नुहोस् त, यहाँ हामी उनी ओर्लिन है, कोटेश्वरमा चाहिँ बस चढिन् भन्ने अर्थ दिएको छ। गट अफ ओर्लिन है, टु स्टप्स लेटर है, भनेपछि दुईवटा बिसौनी पछि उनी झरिन् भनेर। भनेपछि चढ्नु भन्ने अर्थ है, यहाँ इन इन्टु यो गटसँग हाम्रो के हुन्छ? अन। गट अन माने चढ्नु है, गेट अन माने चढ्नु, पास्टमा दिएको छ गट अन, उनी चढिन्, चढ्ने भन्ने अर्थ भएको कारणले गर्दा यहाँ करेक्ट फ्रेजल भर्ब हाम्रो गट अन हुन्छ। गट अन माने चढ्नु, गट अफ माने ओर्लिनु है, गेट अफ माने ओर्लिनु, गेट अन माने चढ्नु, यसको पास्ट फर्म दिएको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले विशेष गरेर कुनै पनि प्रिपोजिसनमा रुलहरू पनि आफ्नो ठाउँमा छ र तपाईँले फ्रेजल है भर्बहरू पनि असाध्यै रिसाइट गर्नुहोला, दिमागमा राख्नुहोला। सेभेनमा छ, take a seat, I'll be with you dot dot a minute है, यहाँ समयको अगाडि दिएको छ केही मिनटभित्रमै भन्ने अर्थमा, त्यसैले हाम्रो in a minute. Number 8, they had to translate the document. उनीहरूले डकुमेन्ट चाहिँ है, प्रमाणपत्र चाहिँ ट्रान्सलेट गर्नुपर्ने थियो, अनुवाद गर्नुपर्ने थियो। From Spanish dot dot sorry from English dot dot Spanish भनेपछि टु इन्टु इन, अनि हाम्रो के भयो करेक्ट आन्सर? टु है। एउटाबाट अर्कोमा भन्ने जनाउनु पर्दा हामी फ्रम अनि अन्त्यमा हामी के प्रयोग गर्छौँ? टु। जस्तो फ्रम इङ्ग्लिस टु स्पेनिस भनेर। Everyone is different dot dot each other है, then from and हाम्रो करेक्ट आन्सर is from है। Everyone is different from each other, एकअर्काबाट सबैजना फरक छन्। The smartphone is smaller dot dot the one I bought a few years ago है, टु विथ इन है, यहाँ हामीले के प्रयोग गर्छौँ? टु। टु यहाँ हामी विशेष गरेर तुलना गर्नको लागि, दुईवटा वस्तुको बिचमा तुलना गर्नको लागि आएको छ टु है। यहाँ द्यान भन्ने अर्थमा प्रयोग भएको छ है, द्यान भन्ने अर्थमा यहाँ प्रयोग भएको छ टु है। Every guys, okay. The smartphone is similar to, अझ हाम्रो अझ अर्को अर्थमा हेर्नुपर्दा मिल्दो जुल्दो भन्नुपर्दाखेरि यो यसको फ्रेज नै छ सिमिलर टु है, सिमिलर टु भन्ने यो हाम्रो चाहिँ फ्रेजेस हो, similar to the one I bought few years ago है, मैले केही वर्ष किनेको जस्तै सेम छ है, उस्तै छ भन्ने अर्थमा सिमिलर टु भन्ने अर्थ। यो हाम्रो अहिले यहाँ कन्ट्रास्ट भन्दा पनि खासमा यो हाम्रो यो सेन्समा चाहिँ सेम भन्ने अर्थमा प्रयोग गरेको रहेछ। I struck dot dot the wall and the fell down है, अब यो चाहिँ वालको विरुद्धमा अथवा वालको विरुद्धमा है, वालसँग चाहिँ टाँसिएर है, टाँसिनु भन्ने अर्थ भएको कारणले गर्दाखेरि हामी अगेन्स्ट, कसैको विरुद्धमा है उभिनु भन्ने अर्थमा हामी तपाईँको अगेन्स्ट भन्ने प्रयोग गर्छौँ। I struck against the wall है, म वालमा टाँसिएँ, एन्ड फेल डाउन है। यो चाहिँ म जब अड्डिएँ है, हामी टाँसिएँ अथवा अड्डिएँ भन्छौँ, अडिस लागे, त्यो पर्खाल चाहिँ ढल्यो, fell down. She bought a the rupees 6,000 है, with for, with by for. हाम्रो करेक्ट आन्सर के फर, किनकि रुपिससँग हामीले के प्रयोग गर्ने गर्छौँ? फर। सी स्प्रेड है, उनले फैलाइन् है, फैलाउँछिन् है। She spread, she spread, SPRED, spread है, she spread, spread, speed, speed पनि प्रयोग गरिराखेको देखिन्छ। Simply sometimes spread, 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 not spread. She spread the cloth है, फिच्नु, फैलाउनु, dot dot the table and offered us tea. हेर्नुहोस् त, भनेपछि यहाँ चाहिँ के छ भने टेबल माथिको कपडालाई देखाउनु पर्ने है, कुनै पनि सतह माथिको वस्तु देखाउनु पर्ने भएको कारणले हाम्रो यहाँ अन, एट, ओभर मध्ये हाम्रो करेक्ट आन्सर के हुन्छ? On. When alcohol is heated, job alcohol तताइन्छ, it gives the dot explosive vapor, यसले ठुलो है बाफ चाहिँ फाल्ने गर्छ। भनेपछि यहाँ हाम्रो यो गिभ्ससम्म यो आउट अफ ए अफ मध्ये ओडब्लुएफ अफ हुन्छ, किनकि गिभ्स अफ माने फाल्नु है त, फ्याँक्नु भन्ने हुन्छ। In India many girls get married है, इन्डियामा थुप्रै केटीहरूले विवाह गर्छन्। Dot dot an early age, in, for, at है, यो समयको पिरियड, निश्चित अवधि, कुनै मतलब चाहिँ उमेरको चाहिँ निश्चित अवधि जनाउनको लागि हामीले त्यो सोसँग हामीले के प्रयोग गर्ने गर्छौँ? In an early age है, इन्डियामा प्रायः जसो अर्ली एजमा विवाह गर्ने गर्दछन्। He succeeded dot dot convincing his boss that it was the right things to do है, on, in, at है। यो हाम्रो यसको यो सक्सिडसँग चाहिँ नि फ्रेजल भर्ब हाम्रो के हुन्छ भने in, succeeded in, succeed in भनेको सफल हुनु भन्ने हुन्छ है। अनि इन पछि हाम्रो भी फोर परेको हुन्छ। त्यसरी हेर्नुहोस् त, यहाँ भी फोर पनि अलरेडी दिइसकेको छ। That's what हाम्रो यो फ्रेजल भर्ब हो, succeed in, succeeded in convincing भनेर। In is correct answer here. Next one is gunpowder was invented है, गन पाउडर भनेको बारुद आविष्कार गरिएको थियो the dot the Chinese भनेको जो प्यासिभ भोइसमा दिएको छ है, वाज वेयर प्लस भी थ्री, यो सिम्पल पास्टको प्यासिभमा दिएको छ। That's why passive भोइससँग हामीले के प्रयोग गर्ने गर्छौँ? बाई, विथ, इन मध्येमा अन्त्यमा डुवरको अगाडि हामीले एजेन्टको अगाडि के प्रयोग गर्छौँ? बाई है, त्यसरी बाई the Chinese भनेर। Today scientist know that there is no water dot dot the moon, in, at, on है। मुन चन्द्रमामा, यो चन्द्रमाको सतहमाथि पानी छैन, सतहमाथिको वस्तु देखाउनको लागि हामीले यहाँ के प्रयोग गर्यौँ? अन है, on the moon. The dog ran dot dot the road and hid behind the tree है। कुकुरले चाहिँ बाटो क्रस गर्यो कि बाटो क्रस गर्यो र रुख पछाडि गएर लुक्यो भनेको छ। एउटा ठाउँबाट है, एउटा सीमाबाट अर्को सीमामा पुरै क्रस गर्नुलाई हामी एक्रस भन्छौँ है। जस्तो he went across the field भन्यो भने पुरै चौरलाई काटेर गयो है त। यहाँ बाटो वरिपरि बाटोको एउटा छेउबाट अर्को कुनामा कुकुरले दौडेर चाहिँ बाटो क्रस गरेको देखाउनको लागि हामीले अलङ, अन, अक्रस मध्ये हामी के प्रयोग गर्छौँ? अक्रस। लास्ट वान छ, we should be satisfied dot dot what we have. हामीसँग जे छ त्यो कुरामा सन्तोष हुनुपर्छ है। अब यो हाम्रो यो सेटिस्फाईसँग तपाईँको हाम्रो करेक्ट चाहिँ प्रिपोजिसन भनेको फर, विथ, फ्रम मध्येमा हाम्रो के हुन्छ? विथ। सेटिस्फाई विथ माने सन्तुष्ट रहनु है, सेटिस्फाई विथ माने के? सन्तुष्ट रहनु। त्यसैले हाम्रो यो फ्रेजल भर्ब नै हो, सेटिस्फाईसँग हाम्रो विथ चाहिँ लाग्ने गर्छ, है, सेटिस्फाई विथ भनेर। त्यसैले हाम्रो करेक्ट आन्सर के हुन्छ? विथ। यसरी विद्यार्थी भाइ बहिनीहरूले परीक्षामा चाहिँ एकदमै यसको रुललाई सम्झेर रुल अनुसार तपाईँको कसरी बेस्ट है प्रिपोजिसन प्रयोग गर्ने यो कुरालाई ख्याल गर्नुहोला and accordingly write down. If you do so, now you can secure the best marks. र अन्त्यमा फेरि है तपाईँहरूसँग बिदा हुँदै गर्दा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, इष्टमित्रहरू सबैले यदि मेरो YouTube channel Enjoy English with अमृतलाई like, share, subscribe, comment गर्नुभएको छैन भने please like, share, subscribe, comment गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि तपाईँले थिच्नुहोला, ताकि मैले विशेष गरेर तपाईँको चाहिँ नि है 8, 9, 10, 11, 12 ब्याचलर लेभलका कम्पलसरी इङ्ग्लिस, मेजर इङ्ग्लिसका सम्पूर्ण भिडियोहरू चाहिँ धमाधम अपलोड गरिराखेको छु, ल्याङ्ग्वेजका भिडियोहरू पनि अपलोड गरिराखेको छु है। तपाईँहरूले पक्कै पनि मेरो भिडियोबाट निकै फाइदा लिन सक्नुहुनेछ भन्दै यो आजको यो सेसनबाट बिदा हुन चाहन्छु। Thank you so much. Bye. See you next video.